चौतारी संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हाम्रा अतिथि हुनुहुन्छ बिशेश्वर बैठा। उहाँ चाहिँ 2009 सालमा झापाको धुलाबारीमा आउनुभएको थियो र आजसम्म पनि झापाको धुलाबारीमै हुनुहुन्छ। र आज हामी विशेष गरेर बिशेश्वर बैठासँग धुलाबारीमा उहाँको पहिलो पाइलो पर्दा र आजका मितिसम्म उहाँले भोग्नुभएका आफ्ना जीवनका कथाहरूलाई समेट्ने प्रयत्न गर्दैछौँ। र आज हामीसँग धुलाबारीको त्यो बेलादेखि यो बेलासम्मको आफ्नो भोगाई, आफ्नो कथा, आफ्नो यात्राका बारेमा हामीसँग हुनुहुन्छ बिशेश्वर बैठा। र उहाँसँग आज हामी चौतारी संवादको स्टुडियोदेखि बाहिर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई नमस्कार छ, तपाईँलाई स्वागत पनि छ। र तपाईँ धुलाबारीमा कति सालमा आउनुभएको थियो?
2009 साल भदौ 15 गते शनिबारको दिन रामकुमारको गाडीमा मलाई यता आएँ म धुलाबारीमा।
धुलाबारीमा कति वर्षको हुनुहुन्थ्यो?
12-13 वर्ष सानैमा आमा बाबु मरेको, अर्का घरमा भाट्दा नक्सलबारी गएँ। अनि नक्सलबारी हाम्रो घनेन्द्र मालीको ससुराली थियो र उहाँ भेट भयो। ऊ ड्राइभर गाडी चलाउने शौखिन हुन्छ। अनि कपडा सपडा म एउटा धोबीकोमा बसेको थिएँ, अनि मलाई परिचय लियो। परिचय लिँदाखेरि म धोबी हो, अब मलाई त कोही पनि छैन, अनि मेरो साथमा हिँड धुलाबारी भन्यो। तर मलाई डर लाग्यो किन नेपालको पानी खराब थियो, यहाँ कोही थिएन। अनि हाम्रो जो बसेको थियो त्यो मान्छेको परिचय थियो, मालिकको घर थियो, उसको मालिकको त्यहाँ परिवार थियो। यो मालिक धनिक मनिकको छोरा छ, धुलाबारी घर छ, उसको नक्सलबारी पनि एउटा घर छ भनेर भन्यो। अनि त्यहाँदेखि मालिक त्यतिखेर मलाई 1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ मलाई दियो। अनि त्यसको पछाडि मलाई सबै कुरो भनिदियो, तिमी म गाडी आउँछ, गाडीमा तिमी आएर अनि आउनु। अनि यताको गाडी शनिबार शनिबार जान्थ्यो माल लिनु। यहाँ राँगा गाडी, गोरु गाडी, त्यहाँ मोटरसाइकल कहाँ थियो, खालि मालिक हाम्रो घनेन्द्र मालीको 3वटा जेम्सी थियो लकडी बोक्ने, त्यो पहिले लकडीको ठिका जान्थ्यो नि, हो त्यो मालिकको जेम्सी थियो।
राँगा गाडी जान्थ्यो?
अनि म उहाँ बसेँ। उहाँ बस्दाखेरि मालिकले भने, अनि हामी 3जना आएँ, पहिले म आएँ र मालिक एउटा सुलेमान अन्सारी भन्नेको ल्यायो, एउटा मिठाईवाला बाजे भन्ने मिठाई बनाउने त्यो आयो। अब नाम त्यसको के थियो, तर मिठाईवाला बाजे हामी धुलारी हो, उसको स्वर गरेँ। अनि यहाँ मिठाई के छ के छ कोही जानेको थिएन। अनि त्यसैले मिठाई खान, जिलेबी बनाउने खुवाउने सिकायो। यहाँ चना घुग्नीको मात्रै यो व्यापार थियो। अनि मिल थिएन कसैको। अनि त्यो मिल मिस्त्री ल्याएर इन्द्र प्रसाद परसाईको मिल एउटा सानो मिल राख्यो। राखेर हामीहरू यहाँ बसे। हामी घनेन्द्र मालीको घरमा बसे। घनेन्द्र मालीको खालि म प्रेस गर्थ्यो, 3-3वटा बुढी थियो, धोएर दिन्थ्यो, खालि प्रेस गर्थ्यो। अब
तपाईँ चाहिँ कपडा धुने काम गर्नुहुन्थ्यो?
पहिलेदेखि म मेरो जन्मै त्यही हो, हामीहरूको कर्मै त्यही हो। अनि त्यहाँ बसे, बस्दा बस्दा अब मालिकहरूको पनि परिवार बढ्यो। परिवार बढ्दा के भयो, अब मालिक मलाई बेलुका बेलुका अब रक्सी जाँड खाने मलाई गर्छ। बाभन थियो, बाभनले मलाई भात कोही दिन अब ढिलो छ, रक्सी खाने ढिलो हुन्छ नि, अब ढिलो हुँदाखेरि त्यो साग तरकारी कोही दिन यो छैन यो छैन। अनि बाहुनसित म पनि खाएको थिएँ, मालिकले खुवाउँथ्यो, खाएको थिएँ। अनि बाहुनसित मलाई झगडा भयो। अनि मालिकले भन्यो होइन त गएर बजारमा बस, यहाँ दाल चामल जति छ किनेर। अनि मालिकले एउटा घर खोजिदियो, त्यही घरमा बसेँ। तर मालिकको सेवा म गर्दै थिएँ, बाबु जस्तो भन्नु न, मेरो त सानैमा आमा बाबु मऱ्यो, अब उसको पनि छोराछोरी थिएन, दुईवटा बुढीको थिएन, कान्छी बुढीको भयो, उसको पनि केटाकेटीको बहुत माया थियो। अनि उनकै घरमा बस्थेँ। बसेर गर्दा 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 अब परिवार बढ्यो। परिवार बढ्दाखेरि हामी बजारतिर बसेँ। तर यहाँ केही थिएन। तपाईँको यो बजार 90 बिघा बजार ऐलानी थियो। यो 90 बिघा ऐलानी बजार हुँदाखेरि त्यो बुढोले घर बनाएको थियो। घर बनाउँदाखेरि एउटा जसले हलबाजी गरेको त्यसले मुद्दा हालिदियो। मुद्दा हाल्दाखेरि जग्गा लम्डी थिएन, जग्गा ऐलानी, जग्गा त ऐलानी बनबस गरेको, तर किता नम्बर दिएको थिएन। बाबु बेगरको छोरा हुँदैन। अनि बुढोको र उनीहरूको मुद्दा पऱ्यो। 14 सालमा फैसला भयो। 14 सालमा फैसला ऐलानी लहराए। ऐलानी 90 बिघा, 90 बिघाको चारै अड्डा ल्याएर घरमा क्याम्प राखे। 4वटा हाथी, 14-15वटा कार्यकर्ता। बजारमा डोमको भने यहाँ क्याम्पको झाडु लगाऊ, हजामको भन्यो दाढी काट, मलाई भन्यो प्रेस गर, यो हाम्रो चन्द्रबाबु बसेको घर हो, त्यो क्याम्पको घर 2014 सालको त्यही बस्यो।
ए
अनि त्यहाँदेखि जसको नाउँमा जे थियो त्यसै गर्दा म कोहीसित पैसा लिएन, उसको बजार बसाउने सोख थियो।
तपाईँ आउँदा चाहिँ यो धुलाबारीमा कतिवटा घर थिए?
थिएन त्यो छ 3-4वटा मात्रै नेपालीको थियो, अनि 1-2वटा बाहिर बाहिर।
कसको थिए तपाईँलाई सम्झना छ अहिले?
अब त मान्छेहरू मरे।
होइन, यहाँ कसको चाहिँ थियो नेपालीकोमा घर?
नेपाली थियो, नेपाल बाजे, त्यसको के नाम थियो बासेसको बाउको,
ठिक छ, ठिक छ, एउटा नेपालको थियो, अरू?
एउटा ज्योतिषी बाजे थियो, खदाल बाजे त हाम्रो बजारमा हो, उनीहरू त पारी थियो। बजारमध्ये दुईवटा मात्रै बाहुन थियो। एउटा हाम्रो लेखनाथको बाउ पराजुली बाजे, त्यो पराजुली बाजे हाम्रो मालिकको बाहुन हो। यो ज्योतिषी बाजे हो, त्यो धर्मप्रसाद ढकालको बाहुन हो। त्यो 12 कट्ठा जग्गा उसको दिएको थियो धर्मप्रसाद ढकाल उहाँको सन्चरीको।
हो।
थिएन यहाँ, यहाँ थिएन। सुरी थियो, हलुवाई थियो, बजारमा सुरी हलुवाई थियो, अरू थिएन।
अनि जस्तो नि तपाईँ धुलाबारी आइसकेपछि, यहाँ आइसकेपछि त तपाईँले पनि त बिहे त गर्नुभयो नि, विवाह गर्नु भएन?
होइन, बिहे त म इन्डिया गरेर, मेरो इन्डियामा आफडर थियो, बाबुआमाको घर जग्गा थियो नि, त्यो 6 महिना वर्ष दिनमा जान्थेँ। अनि त्यो बुढी मरिकन नेपालको मैले केटी बिहे गरेँ।
अहिले तपाईँको छोराछोरी कतिजना छन्?
छोरा खस्यो, छोरी छ, नाति एउटा छ।
नाति नातिनाहरू?
अनि फेरि कान्छी बुढी ल्यायो, कान्छी बुढीको यत्रो छोरा छ अहिले।
अहिले पनि? अनि अहिले चाहिँ तपाईँ कपडाहरू धुँदै काम
धुने त धोएर त आयो, प्रेस गरेर आयो, कपडा अहिले कपडा बाँडेर आयो, फेरि जान्छु अहिले।
अहिले पनि? भनेको 2009 सालमा तपाईँ धुलाबारी आउँदाखेरि 12-13 वर्षको हुनुहुन्थ्यो भने अहिले तपाईँको उमेर कति भयो भन्नु त?
मलाई 91 ठुलो भुइँचालको दिनको जन्म हो। ठुलो भुइँचाल कति कुन सालमा गयो हो?
90 सालको भुइँचालो।
मलाई बिहिबार 12 बजे 2 गते भुइँचाल हो त्यस बेलाको, 2 गते आएको बिहिबार। अनि मलाई विशेष नाउँ राखेको छ।
बिशेश्वर बैठा।
थर त बैठा हो, टाइटल बैठा हो, जस्तो मालिक सब श्रेष्ठ छ त नेवार त कोही श्रेष्ठ, कोही के छ, कोही के छ, त्यस्तै हो त बैठा हाम्रो।
धुलाबारीमा आइसकेपछि आजका दिनसम्म तपाईँलाई आफ्नो परिवार जस्तो गरेर चाहिँ कसले राखो, कसले तपाईँलाई साथ सहयोग गर्यो?
मलाई सब बाबु भन्नु जो भन्नु, मलाई के अरे घनेन्द्र बहादुरको परिवार, घनेन्द्र बहादुरको आमा बाबु दाजु
घनेन्द्र बाबुको परिवारमा अहिले को कोसँग तपाईँ चिनजान छ, को कोसँग चाहिँ नि?
सबै छ। त्यो घरमा बसेर खाएको मलाई किन जान परिचय हुँदैन?
घनेन्द्र बाबु भनेको चाहिँ को हो त?
त हाम्रो राइटर बुवाको माइला छोरा, माइला छोरा हो, ठुलो मिनबहादुर,
अनि
साइला माइला घनेन्द्र बहादुर, साइला चन्द्रबहादुर, काइला हरीश बहादुर, कान्छा हरेकृष्ण, 5 भाइ छोरा हो।
भनेको घनेन्द्र बाबुको त तपाईँले सबै नै शाखा सन्तानै जान्नु हुँदो रहेछ, चिन्नु हुँदो रहेछ।
अब त्यो घरमा मैले 8-10 वर्ष 12 वर्ष भात खाइयो, त्यो एकै भाँडाको भात खाइयो, छोरा जस्तो मलाई मान्यो, टिका लगायो, हर चाडबाडमा दियो, जति बेला मागे बाबु जस्तो बाबुले पैसा दिन्छ त्यस्तो मलाई त्यो दुख बिमार हुँदाखेरि बजारमा बस्दा पनि हाम्रो मालिक हुँदाखेरि उहाँबाट पनि दबाई ल्याएर दुध ल्याएर मलाई खुवाउँथ्यो।
अहिले उनीहरूका छोरा नातिले चाहिँ कस्तो गर्छन् त?
छोरा नातिको ठिकै छ, अब गयो नि, सम्पत्ति छ मालिक सबै छ, तर छ हाम्रो एउटा उनको नातिसित पुरा छ परिचय।
को नातिसँग?
विपुल बाबुसित
विपुलले पनि राम्रो गर्छ?
राम्रो गर्छ। मलाई ऊ काकाको जस्तै, काका जस्तो मलाई मानेको थियो, ऊ पनि त्यस्तै मान्छ।
ए
जति बेला जो भनेपछि नाइ गर्ने होइन।
अब नि तपाईँले पहिला देखेको धुलाबारी र अहिले देखेको धुलाबारी कस्तो लाग्छ?
सो म धुलाबारी तपाईँको 100 रुपियाँ कट्ठामा जग्गा थियो, त्यो अहिले 10,000को धुर भयो,
त्यतिमा पनि आउँदैन।
आउँदैन। होइन, सेन्टरको दिँदैन, सेन्टरको 15,000को धुर, भित्रको 10,000को धुर, त्यसको भित्रको तपाईँको 8,000को धुर, त्यसको भित्रको त्यस्तै हो बजारको। यी बिको 3-4 कलम जग्गा, म सबैको नाम मलाई थाहा छ।
अहिले चाहिँ त्यही त अरू विकासहरू पनि भयो होलान्। अहिले बिशेश्वर बैठालाई कतिले चिन्छन् कि चिन्दैनन् कि?
जब पुरानो मान्छे सबै चिन्छ, नयाँको उसको म पनि चिन्दिनँ। अब उसको बाजेको छ, बाजेको नाउँ बाउको नाउँ भनेपछि म चिनिहाल्छु, मलाई पनि चिन्छ। यो जति बजारको उन्नति, स्कुलको उन्नति नि वीरबहादुर राइटर गरेको छ, अरू कसैले गरेको छैन। हेर्नुहोस्,
तपाईँले देखेकै हो नि होइन?
देखेको हो, भोगेको हो, घुमेको हो, उसको घरमा भात खाएको हो।
भनेको यहाँ धुलाबारीको विकास भनेको तपाईँलाई त्यस्तो लाग्छ वीरबहादुर राइटरले नै गर्यो।
अब 90 बिघा आफूले पारेर जब बजार बसाएको भन्ने 1,35,000 तपाईँको 9 सालमा घरको पैसा खर्च गरेर 9 सालदेखि तपाईँको 11 वर्ष स्कुल आफ्नो घरको परिवारको खर्च गरेर मास्टर राखेर पढायो भने अब योभन्दा बजारको कसले यो गर्छ?
कुन स्कुलमा त्यसो गरौँ त?
मिडिल स्कुल थियो पहिले बुढोले बनाएको, अहिले त अब बुढोले अब उनीहरूको पनि परिवार भयो, परिवार खोज्छ नि।
अहिले त्यो स्कुलको नाम के भयो थाहा छ तपाईँलाई?
अब हाई स्कुल नाउँ भयो धुलाबारी।
धुलाबारी मावि भयो भन्नु।
अब वीरबहादुर राइटरको कसैले नाम राखिदिएन। जसले जन्मायो, जसले पैदाइस गर्यो त्यसको नाम भएन, पछाडि आउनेलाई नाम राखिदियो। मैले उनको सन्तानलाई भने, अहिले उसको नाति छ, छोरालाई बोलाउनु, छोरालाई भनिदिएँ। म त बाबु नै भन्छु, हरिश बाबु 4 कोठा घर छ, 4 कोठाको घरमध्ये 3 कोठा तपाईँ सारा सम्पत्ति खानुहोस्, 3 कोठा घर पनि बेचेर खानु, तर बुढोको साली एउटा आफ्नो घरमा बनाइदिनु। मैले धेरै कोसिस गरेँ,
ए तपाईँको चाहना भनेको जसले एउटा स्कुलको सुरुवात गरो कमसेकम उसको एउटा शालिग त्यो स्कुलमा बजारमा
बजार सुरुवात गरेँ, बजार लगाए। हेर्नुहोस्, म तपाईँको सबै कुरो भन्छु।
तपाईँका सबै कुरै सुन्नलाई आज मैले तपाईँलाई निम्तो गरेको हो। तपाईँले देखेको भोगेको सबै कुरो भन्नु।
2009 सालमा मुद्दा जित्यो, मुद्दा जितेर फुसको घर थियो। अनि मङ्गलबार यहाँ बैठक हुन्छ, व्यापारी कोही कहीँ जाँदैन। मङ्गलबारको दिन बैठकबाट उसले भन्यो कि हेर तिमीहरूको नाउँमा थिएन जग्गा, मैले जग्गा पारिदिएँ, तर फुसको घर छ, मेरो चाहना छ कि म मेरो अगाडि टिनको घर बनिदियो भने हामीले जित्यो, बडा खुसी हुन्छ। भन्छ पैसा छैन, पैसा छैन भने हाम्रो घरबाटले ब्याङ्कको ब्याज, जो तिम्रो ब्याङ्कको ब्याज हुन्छ, जति किस्ता छ किस्ता बनेर तिर, त्यो पनि तिरेको मलाई सबै थाहा छ। किशोरी मारे ल्यायो, घर यहाँको पैसाले घर बनायो। मुगालाल शाह यहाँको पैसाले घर बनायो। भिखु शाह यहाँको घर पैसाले घर बनायो। गोनु शाह यहाँको पैसाले घर बनायो। के अरे टेपरी यहाँको पैसा लिएर घर बनायो। तिर सबैले।
तर नि तपाईँलाई नि एकछिन त्यत्रो धेरै काम गरेको रहेछ अब घनेन्द्र बाबुले, वीरबहादुर राइटरले होइन, किन सम्झिँदैनन् त अहिले उहाँहरूलाई मान्छेहरूले?
यसो छ नि, यसो भयो नि अहिलेको मान्छे आफ्नो होइन सब माने यस्तो छ नि, त्यो घरको कोही हुन्छ दाता, कोही हुन्छ दाता, कोही आफ्नै तान्छ, कोही नाम तान्छ।
तपाईँको मनमा के लाग्छ भन्नु त?
नाम गरेको भए त्यत्रो अहिले बुढो मर्दाखेरि कमसेकम 10 करोडको सम्पत्ति छोडेर मरेको छ। त्यो ल्याउनु, त्यसको छोराको ल्याउनु, त्यसको छोराको ल्याउनु, 10 करोडभन्दा धेरको सम्पत्ति मर्दाखेरि बुढो सम्पत्ति छोडे, सबै भाइलाई छोडेर गयो, एउटा साली बनाउनु सकेन। मैले पनि हेरेँ, मलाई किन हो, त 2016 सालमा मलाई बुढो थानामा जानु दिएन। किन जानु दिएन? पुलिससित झगडा भयो। पुलिससित झगडा हुँदाखेरि मेरो नोकरको कुट्यो। नोकरको कुट्दा म पनि अब यहीँ घरको खाएको चार टिकाको दिन खाएको थिएँ, खाएर मैले पनि पुलिसलाई कुटेँ, युनिफर्ममा कुटिदिएँ। युनिफर्म
पञ्चायतकालमा पनि पुलिस कुट्नुभयो 16 सालमा पनि?
16 सालमा। अनि कुट्दाखेरि अब बुढोको थाहा भयो, बुढोको युनिफर्ममा पुलिसलाई कुट्यो, यसलाई त लगेर मार्छ। अनि बजारमा गयो। बजारमा जाँदाखेरि हल्ला थियो, पुलिस मलाई फेरि मलाई पनि कुट्यो, उनीहरू थाना सबै गएर मलाई पनि कुटेर ल्याउँदै थियो। अनि के भयो के भयो, यो पुलिससित झगडा गऱ्यो भनेर कुटेको हाल झगडा भयो भनेर अनि छोडिदियो भने त भाग्छ भने भाग्छ, मेरो घर मैले ल्याएको कहाँ भागेर जान्छ, बुढोको भयो यसलाई त लगेर राति धुलाई गर्छ, धुलाई बचाइदिन्छु। अनि भोलिपल्ट
तपाईँ कपडा धुलाई गर्नुहुन्छ, तपाईँलाई धुलाई गर्छ भनेर डर लाग्यो होइन?
नि बुढोले भने भोलिपल्ट आए मेरो घरमा, म गएँ। अनि पुलिसलाई कुटिस, तँलाई त चलान गर्छ, राजतन्त्र छ, युनिफर्ममा थियो। अच्छा म भनेसम्म बचाइदिन्छु, बाँचे भने तिम्रो भाग छ। हेर मैले तिमीलाई कुट्दा पनि जो गर्दाखेरि नि तिमी भन्नु मैले झगडा गरेको छैन, अनि मात्रै जोगिन्छ, नभए म जोगिँदैन, मलाई म पनि त ठाउँ चाहियो नि जोगिने। अनि बिहानै मलाई बोलायो, नुहाइ धुवाइ गरेर बुढोले सिकाइदियो। अनि थानाबाट गयो पुलिस लिनु, थाना पुलिस लिनु आयो, नमस्कार गरेँ। अनि बुढो बसिरहेको थियो, हाँस्यो, हाँस्यो हा गरेर अहिले नमस्कार छ, बेलुका झगडा गरेँ। बुवा म त झगडा गर्दिनँ, म त कहीँ गरेको छैन, आजसम्म रेकर्ड छैन, म कोहीसित झगडा गर्ने खालको मान्छे छैन, मलाई कसैले भन्नु भन्दैन। अनि खरानन्द अहिले वकिल छ, वकिललाई चिन्नुहुन्छ खरानन्द? अशोक, अशोकको पोखरेलको बाउको ड्युटी थियो यहाँ, खरानन्द पोखरेलको।
अशोक पोखरेल।
अनि बुढो घरबाट जाँदा पहिले थानामा तपाईँको ज्यानमारा डाका यो चन्द्रगौरी पठाउने घाँसको समुद्र बुढोले यहाँ मिलाइदिन्थ्यो। अनि बिहान बोलायो, उसले भन्यो, अनि मलाई हकार्यो। त बुढो त सिकाइदियो, अब ऊ पनि त आफ्नो ठाउँ आफ्नो त इज्जत बचाउँछ नि मान्छेको। अनि भनिदियो। अनि हलदारलाई भने, होइन हलदार साहेब चाडबाडको दिन थियो, टिकाको दिन थियो, नगर्ने मान्छे गरिहाल्यो, के गर्नुपर्ने भनेर हलदारले सोध्यो। हलदार भन्यो कि हजुरको तजबिज त मेरो तजबिजबाट एकचोटिको लागि माफ दिनुपर्छ, होस् होस् भने हजुर मलाई के गुण, मलाई उसको सन्तान म मरुन्जेलसम्म म गर्छु, अझै त्यसको कोही कुनै सन्तानले मलाई बोलाएको म कठोर भएर बोल्दिनँ, म कठोर भएर बोल्दिनँ, म त्यही उसकै बाजेको अदब म गर्दैछु।
तपाईँलाई नि यत्रो वर्षसम्म तपाईँ कपडा धोइराख्नु भइरहेछ, धुलाबारी आएदेखि २००९ सालमा आउनुभयो, त्यसपछि चाहिँ तपाईँको घनेन्द्र बाबुहरूसँग चाहिँ चिनजान भयो, उहाँहरूसँगै बस्नुभयो। आज यहाँ हामी कुराकानी गर्न आउँदा पनि तपाईँ कपडा धोरै होइन आउनुभएको,
आएको पुऱ्याएर आएको, अझै जाने पुऱ्याउने
पुर्याउन। अनि अब तपाईँ जब धुलाबारी आइसकेपछि यहाँ तपाईँलाई संरक्षण गर्नुभयो उहाँहरूले, उहाँहरूकै घरमा तपाईँले खाना खानुभयो, एउटा परिवार जस्तो हुनुभयो आज पनि होइन।
सबै गर्नु।
अब उहाँहरूका लागि चाहिँ यो समाजले के गर्दे जस्तो हुन्छ, यस्तो गर्दे हुन्थ्यो भन्ने तपाईँलाई के लाग्छ?
मलाई त केही लाग्दैन।
अघि तपाईँले भन्नुभयो नि जसले धुलाबारीलाई बनायो बसायो, यहाँको शिक्षा यहाँको बजारका लागि घनेन्द्र बाबु राइटर बाबुहरूको नाम लिनुभयो, उहाँहरूले चाहिँ उहाँहरूको सम्झनामा चाहिँ तपाईँलाई के एउटा शालिग बनाइदिए हुन्थ्यो भन्ने लाग्छ?
होइन, त्यो मलाई बनाओस् न कि मेरो यो छ कि एउटा मैले बोर्ड लेखाएर ल्याएँ, अब थिएन भत्ता नेता चोक भनेर नाम त दिएन, नेता चोक भनेर बोर्ड बनाएर ल्याएँ।
त्यो बोर्ड के लेखेको छ?
विष्णुबाबुको दाजुलाई भने, राजुलाई, अब उनीहरूको परिवार छ, नेता त यहाँको 9 नम्बरको त उही हो, त्यहीँ टाङ्ने विचार थियो। अनि टोल समितिको म इजाजत लिकन मात्रै भन्छु,
होइन होइन, नेता चोक चाहिँ किन, कसको नाममा नेता चोक भन्नु?
कसैको नाम होइन। नेता चोक मैले मेरो जो प्रेमी छ, मेरो छोरा विष्णुबाबुको साथमा घुम्दैथ्यो, मेरो छोरा मरेर गयो, अनि मेरो छोराको साथी अहिले नेता भयो, त्यसकै लागि मैले एउटा त्यो चोकमा उसको बाउले एउटा नेता चोक बनाएर 2500 रुपियाँ गराएर मैले बोर्ड लेखाएर घरमा ल्याएको।
ए।
अरू एउटा तपाईँको भनिदिन्छु, म एउटा सानो बोर्ड यो जहाँ यो छ नि हाम्रो रामघाट, म मरेर जान्छु त अरू ठाउँ राख्दिनँ, रामघाटमा एउटा सानो बोर्ड नि म आफ्नो इतिहासको नि एउटा सम्झना गरेर लेखेर राख्छु, त्यो तपाईँसित इजाजत दिने।
अब नि तपाईँलाई मैले एउटा सोध्न मन लाग्यो जिज्ञासा, तपाईँको त्यो बेलादेखिका तपाईँले चिनजान गरेका तपाईँका साथीभाइ अहिले धुलाबारीमा को को हुनुहुन्छ?
धुलाबारीमा जो गयो एउटा भीम प्रसाई छ, भीम प्रसाई ऊ त हाम्रो पुरानो पहिलेको साथी हो।
अरू को को हुनुहुन्छ?
अरू एउटा मुङ्गालाल छ, हार्डवेयर सुरेन्द्र स्टोर, त्यो हो। अरू यो छ तपाईँको बस्नेत, के अरे हाम्रो पदम बहादुर बस्नेत छ। अरू खड्का मुखियाको त सबै गयो, छोरा नातिहरू छ, छोरा त सबै गयो, तिनै भाइ छोरा गयो, नातिहरूसित छ परिचय छ।
तपाईँलाई अहिले धुलाबारीमा धेरैले तपाईँलाई चिन्छन् कि तपाईँले लाई के छ भन्नु त, कतिले चिन्छन् यो बिशेश्वर बैठा?
नयाँले मलाई नाम भनेपछि मात्रै चिन्छ, पुरानो त चिनिरहेको छ, पुरानो त सबै चिनेको छ, नयाँ त नाम भनेपछि मात्रै चिन्छ।
अब नि 91 वर्षको उमेरमा आइसक्नुभयो, तपाईँको मनको चाहना चाहिँ के छ भन्नु त? जिन्दगीमा यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई के लागेको छ?
मलाई त्यही छ कि अब म मरेर जान्छु, अब हाम्रो ठेगान छैन, पाकेको आम छ कति हलेर झर्छ। एउटा त्यो बोट बनाएँ, एउटा त्यहाँ छ, अलिकति मेरो एउटा छोरा छ कान्छो, जग्गा किनेको छु, त्यो जग्गा पास गराएर मरेको भए मलाई सन्तोक हुन्छ, नभए त मरेपछि नि त्यो पवन हुन्छ कि मैले त छोरालाई अब यस्तो छ भने आफूले मरेर जान्छ, तर कसैले कसको छोरा त बिशेश्वरको होइन, घर जग्गा सग्गा छ कि छैन? छ। ए कति राम्रो कमसेकम घर नबनाई जग्गा त किन्थ्यो, जग्गा पनि छैन। ए साले के गरे त यत्रो दिन बस्यो।
होइन होइन, यस्तो नि त, जग्गा हुनु नहुनु ठुलो कुरो छैन, मेरै पनि छैन, तपाईँलाई साँच्चै भन्दा मेरो पनि केही पनि छैन।
होइन होइन होइन, मेरो यस्तो छ, मेरो कमसेकम 5 धुर 6 धुर 7 धुर भित्ता होस्, म घर सके बनाउँछु, न बनाउने। अब हाम्रो के छ, अब के छ, अब अलिकति भत्ताको पैसा आउँछ, अलिकति छोरा पढ्दैछ, अब सानो केटा त त्यही हो खर्च, खाता पिल्सी बर बिमारी गर्छु, रक्सी जाँड खाँदिनँ, दुध दही म खान्छु भाइ, त्यति नै हो। 2-4 पैसा जो छ त्यही यो गर्छु कि मलाई त्यति नै हो। अर्थ मलाई एउटा रामघाटमा बोट बनाउने छ, त्यसको लागि कहाँबाट पर्मिसन लिनुपर्छ त्यो तपाईँले भनिदिनु। यो राजु बाबुको यहाँ, उसको विशु बाबुको यहाँ बोर्ड राख्छु, त्यसको लागि मलाई निर्णय गरिदिनु, मलाई सन्तोष छ अरूभन्दा।
होइन, रामघाटमा बोर्ड लगाउनलाई त तपाईँको मेरो यो चाहना छ भनेर त्यही रामघाट समितिलाई नै गएर भन्दा भइगयो होइन।
हो त, त्यो त भयो।
मेरो एउटा मर्ने बेलाको एउटा इच्छा यो छ भन्दा उहाँहरूले तपाईँलाई सहयोगै गर्नुहुन्छ होला। अब यता नेता चोकको नामको बोर्ड चाहिँ अब उहाँले नै भने जस्तै टोल समितिसँग छलफल गरेर होइन। अब मलाई एउटा लागेको खुल्दुली नि, तपाईँ 91 वर्षको उमेरमा पनि काम गरिराख्नु भएको छ, यस्तो चाहिँ भनौँ न स्वस्थ हुनुहुन्छ होइन। तपाईँ के अम्मलहरू के के गर्नुहुन्छ?
म केही न, हाम्रो मालिक जिउँदो हुँदाखेरि मालिकलाई खुवाउँथेँ, म पनि खान्थेँ। अब त्यस्तो त्यस्तो केशव भण्डारी मऱ्यो त्यत्रो पैसावाला, हाम्रो मालिक मऱ्यो त्यत्रो पैसावाला, रक्सी खाएर रक्सी पनि खान्थे, मालिकलाई खुवाउँथे, म पनि खान्थेँ। अब त्यस्तो त्यस्तो मालिक गएपछि हामी के खानु? मेरो चाहना चियाको मात्रै हो, चिया मात्रै खान्छु, चुर बिडी खैनी के अन्त जो छ भात रोटी त्यो त खानै पर्छ।
चिया चाहिँ खानुहुन्छ? तपाईँलाई कुनै रोगहरू छ कि छैन?
अहिले छैन, अब ढाड दुख्छ। अब
ए ढाड त बुढेसकालमा अब 91 वर्षको उमेरमा त ढाड त दुख्ने भइगयो नि होइन।
नसा नसाको जो दुख्छ नि त्यसको म टेब्लेट ल्याएर खान्छु कि यो टेब्लेट पनि छ कि
ठिक छ ठिक छ, तपाईँलाई अब त्यो डक्टरले दिएको ट्याब्लेट छ भनेदेखि
यो टेब्लेट छ, डाक्टरले भनेको छ दिनको 2 वटा खायो भने नि तिम्रो नसा यो हात खुट्टा बाङ्ग्रिँदैन।
ठिक छ, ठिक छ। त्यो नसाको भिटामिन जस्तो छ यसो हेर्दाखेरि होइन, त्यो न्युरोबिन जस्तो लाग्दैछ मलाई। ठिक छ। अब नि यो कार्यक्रमको अन्त्यमा आज तपाईँलाई मैले एउटा कुरा सोध्दैछु, जस्तो आज हामी यहाँ कसको घरमा आएर तपाईँसँग हामी कुरा गर्दैछौँ, तपाईँलाई थाहा छ?
किन थाहा छैन? हाम्रै अगाडि सबै यो छ, हाम्रै अगाडि मालिकको बिहे भएको छ, चन्द्रबाबु हाम्रै अगाडि बनारस पढ्दाखेरि हामी यहाँ आएको थिएँ, हाम्रै अगाडि बिहे भएको छ, उसकै छोराको घरमा हामीले कुरा गर्दैछु, चन्द्रबाबुको घरमा कुरा गर्दैछु।
अनि प्रसङ्ग निक्लिएको कि चन्द्रबाबुको बारेमा चाहिँ मलाई अलिकति भनिदिनु त, उहाँ कस्तो हुनुहुन्थ्यो, कस्तो उहाँको स्वभावहरू के के हो?
अब मालिक त ठिकै थियो, व्यापारमा थिएन मालिक, व्यापारमा चाहिँ घनेन्द्र बहादुर थियो।
ए अँ
व्यापार गर्ने, गाडी चलाउने ड्राइभर पनि त्यही हो नेपालको पहिला। यो तपाईँको यहाँ नि यो सबभन्दा नि पहिले हाम्रो मालिक गाडी मालिकले यो गरेको हो, चलाएको हो, जिएमसी राखेको नि।
अँ जेएमसी गाडी भन्थे। अँ
पछि तपाईँको 16 साल 17 सालमा ल्यान्ड रोभर किनेर ल्याइदियो।
त्यो बेला।
तपाईँको चामलको बिलेकी यहाँबाट इन्डिया जान्थ्यो, त 3वटा गाडीले हामीहरू मालिकको साथैमा जान्थे।
ए अँ
त राति बिले गरे चामलको यो कहाँ
तपाईँको चामल त्यतिखेर यताबाट उता जान्थ्यो।
पर्खिनु नि। अनि यो घुँडाको मिल छ नकलबन्धामा, जानकारी हो त्यो घुँडाको मिल पुरानो, त्यो मिलबाट हामीहरू नक्सर 3वटा गाडीमा यो गर्यो।
अँ अँ
एक डराम रक्सी राख्यो र 40वटा भाले कुखुरा काट्यो र रातभरि तपाईँको चामल बिले गर्यो।
अँ अँ
त्यसमा खर्चा बर्चा कुखुरा सुकुराको काटेर मालिकको 60,000 रुपियाँ नाफा भयो। 60,000 नाफा हुँदाखेरि बुवालाई दियो, राइटर बुढोलाई दियो, बुवालाई दियो, यो बुवा राख गाडी। बुवाले भने कि साने यो नराख्ने, मलाई एउटा चढ्ने गाडी ल्याइदिए भनेर भन्यो।
अँ
अनि त्यो ल्यान्ड रोभर गाडी 60,000मा जलपाइगुडी पन्डापाडादेखि हाम्रो मालिकले ल्याइदियो बुढोलाई।
अँ
फर्स्ट गाडी ल्यान्ड रोभर चढ्ने राइटर बुढोको हो।
ए अनि नि तपाईँले भन्दा त्यतिखेर चामल चाहिँ यताबाट उता जान्थ्यो, तपाईँहरू नै लानुहुन्थ्यो होइन? अहिले त चामल उताबाट यता ल्याएर खानुपर्छ नि त, किन?
त्यो सबै खेती बेचिदियो मालिक। खेती कसैको 800 बिघा उसको खदालको बिक्यो, नरेन्द्र बाबुको 800 बिघा गोजाको बिक्यो। अब हाम्रै मालिकको कमसे 60-70 बिघा थियो, मालिकको पनि बेचिदियो। अन्त कहाँबाट छ? अब उब्जन भएन भने आखिर त किनेर खानुपर्छ नि, खानु त
होइन, सबै हामी त धेरैले यता जस्तो यहाँ मात्रै धुलाबारी मात्रै होइन, अरूतिर पनि हाम्रो त अहिले चामल यताबाट उता जाने भन्दा पनि उतैबाट यतै आउँछ नि त सबै थोक होइन?
सबै खेत यहाँको बेचे नि मान्छे, खेत जग्गा सबै बेचिदियो, भाउ पायो, पैसा पायो, लोभमा जग्गा बेचिदियो।
अँ
अब सबै विदेशतिर जानु थाल्यो। अब हाम्रै मालिक घरको कोही विदेश गयो, अहिले नातिहरू सब विदेश छ, कोही भाइ गयो मालिकको 5 भाइ छोरा कोही गयो विदेश। अब विदेश नगइकन यहाँ गर्दा आफ्नो खेती गृहस्थी गर्थ्यो, अब विदेश जाने खेती गृहस्थी गर्दा मिल्छ?
अहिले नि अब अन्तिममा तपाईँलाई केही मनमा लागेको कुरा छ भने भनिदिनु त अब।
मनमा लागेको कुरो छ त्यो ठाउँ भेट्दैन। हामीले बुढाको अझै हामीले नि साली बनाउने विचार थियो। मलाई मारेले भन्यो, मारेको मित छोरा मित नाति छ नि, त्यसलाई मैले कोर्स राखेँ। तर ठाउँ तिमीले खोज, पैसा तिमीलाई खोज्नु पर्दैन, तर ठाउँै भेट्दैन। अब ठाउँ भेट्छ गल्लीमा त गल्लीमा बनाएर के गर्नु? त्यो त मोडमा कहीँ चौकमा कोही देख्ने ठाउँमा बनाउँछ कि 10 जनाले त्यहाँ हेर्छ।
हुन्छ, तपाईँले धुलाबारीको कथा भनिदिनु भयो, आफ्नो कथा भनिदिनु भयो होइन? आज एकदमै रमाइलो एउटा चाहिँ भनौँ न इतिहासको कुरा भयो, तपाईँको भोगाईको कुरा भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ।